येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। म मित्रहरूलाई के भन्न चाहन्छु भनेदेखि, यदि दुष्ट काम गर्दै हुनुहुन्छ भने छोड्नुहोस्, अश्लील काम गर्दै हुनुहुन्छ भने छोड्नुहोस्। तर यदि छोड्नु सक्नुहुन्न भने नि तपाईँलाई कसैले जबरजस्ती करकाप गरेर चाहिँ त्यो हुँदैन। त्यसैले प्रभुले भन्नुहुन्छ, दुष्ट काम गर्नेले गरिरहोस्, अश्लील काम गर्नेले गरिरहोस् है। धर्मात्मा, यदि धर्मात्मा हुनुहुन्छ धर्मात्माले धार्मिक काम गरिरहोस् है। पवित्र जन चाहिँ पवित्र नै भइरहोस्। यदि पवित्र जनहरू हुनुहुन्छ भने पवित्र जन पवित्र भइरहनुहोस्। अनि प्रभुले भन्नुहुन्छ, हरेकले गरेको कामको ज्याला चाहिँ म दिन्छु है। आदि र अन्त्य चाहिँ म नै हुँ, पहिलो र पछि चाहिँ पछिल्लो म नै हुँ। येशू प्रभुले भन्दै हुन्छ, हरेकले गरेको कामको ज्याला चाहिँ प्रभुले दिनुहुन्छ। अनि हरेकले आज असल कामहरू गर्नुपर्ने हुन्छ। खराब काम गर्नेले खराब ज्याला पाउँछ, असल काम गर्नेले असल ज्याला पाउँछ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ धेरै कुरा विचार गर्नुपर्ने छ मित्रहरू। हामी कुन बाटोमा हिँड्दैछौँ, के खाँदै गर्दैछौँ? जाँडरक्सी खाँदै हुनुहुन्छ भने छोडिदिनुहोस्, खैनी चुरोट खाँदै हुनुहुन्छ भने छोडिदिनुहोस्, अश्लील मोज मजा गर्दै हुनुहुन्छ भने छोडिदिनुहोस्, हो झैझगडा गर्दै हुनुहुन्छ भने छोडिदिनुहोस्, दुष्ट काम गर्दै हुनुहुन्छ भने छोडिदिनुहोस्, तर असल कामतिर अघि बढ्नुहोस् मित्रहरू। प्रकाश 22:11 र 12 पदमा अनि 13 पदमा यसरी भन्नुहुन्छ प्रभु येशूले, दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले धार्मिक कार्य गरिरहोस् र पवित्र जन चाहिँ पवित्र नै भइरहोस्। हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। येशू ख्रीष्ट नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। सृष्टि गर्ने पनि उहाँ हुनुहुन्छ, विनाश गर्ने पनि उहाँ हुनुहुन्छ। उहाँ पहिल्यैदेखि हुनुहुन्छ, सृष्टिभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो। उहाँ सारा सृष्टिका मालिक हुनुहुन्छ। सारा मानिस जातिको परमेश्वर एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। त्यसैले हामीले गलत कामहरू, खराब कुराहरू, अश्लील कुराहरू त्यागेर परमेश्वरलाई मनपर्ने, सृष्टिकर्तालाई मनपर्ने कामहरू गरेर अगाडि बढ्नुपर्छ। सबैको मालिक एउटै हुनुहुन्छ मित्रहरू, सबैको मालिक प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। हालेलुया। हरेकले गरेको ज्याला, अहिले जतिले प्रभुको विरोध गर्दै हुनुहुन्छ प्रभु येशू ख्रीष्टको, मित्रहरू एकचोटि अध्ययन गर्नुहोस्, बुझ्नुहोस्। प्रभु येशूले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँलाई बचाउन चाहनुहुन्छ। किन तपाईँ अनन्त नरकमा पर्नुहुन्छ? स्वर्ग तपाईँको लागि हो। स्वर्ग प्रभुले मानिस जातिको लागि बनाउनु भएको। त्यसैले मित्रहरू पश्चाताप गर्नुहोस्, फर्किनुहोस्। प्रभुले तपाईँलाई बचाउन चाहनुहुन्छ। हालेलुया। प्रभु सबैको मालिक एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ सारा सृष्टिका मालिक हुनुहुन्छ, स्वर्गको महाराजा हुनुहुन्छ। उहाँ स्वर्ग सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वगुणी हुनुहुन्छ। उहाँलाई कुनै कुराको अभाव छैन। तपाईँ र मैले नि येशूको विरोध गरेर नि हामी केही गर्न सक्दैनौँ, बरु अनन्त दण्डमा हामी जान सक्छौँ। तर येशूको विरोध गरेर नि एउटा कपाल पनि हामीले हल्लाउन सक्दैनौँ है मित्रहरू। त्यही भएर येशू ख्रीष्टको विरोध गर्ने मित्रहरूले ध्यान दिनुहोला, विचार गर्नुहोला। येशू ख्रीष्ट नै सबैको प्रभु हुनुहुन्छ, सबैलाई बनाउने येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। पिता पुत्र पवित्र आत्माको जय होस्। हालेलुया। हालेलुया।